सो यस, बलिउड मुभी इन्डस्ट्रीबाट चाहिँ नयाँ मुभी ब्याड न्युज चाहिँ फाइनली रिलिज भएको छ। So first day first show हेरेर चाहिँ आइसकेको छु। हुसन तेरा तोबा तोबा भनेर चाहिँ धेरैले म्युजिकहरू चाहिँ सुन्नु भएको छ होला। विक्की कौशलको मुभी ब्याड न्युज है, जुन चाहिँ ए हुसन तेरा तोबा तोबा चाहिँ यही मुभीकै गीत हो। सो मुभी चाहिँ फाइनली रिलिज भएको छ। सो हलको अकुपेन्सीको कुरा गर्ने भने चाहिँ मान्छे चाहिँ एकदमै थोरै थियो होइन। सो यो भिडियो के कस्तो छ, वर्थ टु वाच छ होइन, सो वर्थ टु वाच छ छैन होइन, अनि हजुरहरूको पैसा वसुल हुन्छ हुँदैन चाहिँ आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ है। आनन्द तिवारीको डाइरेक्सनमा बनेको मुभी ब्याड न्युजमा चाहिँ हामीले विक्की कौशल, तृप्ति डिम्री अनि एमी जस्तो एक्टर एक्ट्रेस चाहिँ देख्न सक्छौँ। सो तृप्ति डिम्री अनि विक्की कौशललाई चाहिँ हामीले अलरेडी देखिसकेका छौँ, तर नयाँ एक्टर एमीलाई चाहिँ हामीले फर्स्ट टाइम नै देखेका छौँ है। सो मुभीको स्टोरीको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै इन्ट्रेस्टिङ स्टोरी छ होइन। अहिलेसम्म यस्तो टाइपको टपिकमा चाहिँ कुनै मुभिजहरू पनि बनेको छैन। सो हामीले पहिला गुड न्युज हेरेको थियो है। सो त्यस्तै त्यस्तै कन्सेप्टमा चाहिँ अहिले ब्याड न्युज बनेको छ, तर एकदमै इन्ट्रेस्टिङ है। मलाई चाहिँ मजा आयो मुभी हेरेर। सो यस मुभीमा हामीले देख्न सक्छौँ तृप्ति डिम्री र विक्की कौशलको चाहिँ बिहे हुन्छ होइन। सो बिहेमा हनीमुन मनाउँछन्, के के गर्छन्, रमाइलो गर्छन् होइन। सो तृप्ति डिम्री चाहिँ केही बन्ने सपना हुन्छ होइन, आफ्नो सपना पुरा गर्नको लागि चाहिँ विक्की कौशलले डिस्टर्ब गरेको हुन्छ होइन। सो त्यसको कारण चाहिँ दुवैजनाले डिभोर्स गर्छन् है। सो डिभोर्स गरेर चाहिँ तृप्ति डिम्री त्यहाँबाट कतै गएको हुन्छ। सो त्यहाँ जाने क्रममा एउटा केटासँग चाहिँ तृप्ति डिम्रीको चाहिँ हुन्छ होइन, बन्दुक हानाहान हुन्छ। सो त्यो भइसकेपछि चाहिँ विक्की कौशलसँग पनि बन्दुक चल्छ अनि अर्को केटासँग पनि बन्दुक चल्छ है। सो त्यो बन्दुक चलिसकेपछि चाहिँ तृप्ति डिम्रीको चाहिँ बच्चा हुन्छ कि पेटमा। सो हिरो पेटर्नल सुपरफिक कन्डिसन भन्ने चाहिँ लगाएको हुन्छ, जसमा चाहिँ एउटा आमा अनि दुईवटा बाउ हुन्छन् होइन। सो मुभी चाहिँ एकदमै इन्ट्रेस्टिङ वेले लैरहेको छ, एकदमै फन्नी होइन, एकदमै फन्नी सिनहरू छ कि। सो तृप्ति डिम्रीको मन जित्नको लागि चाहिँ दुईवटा बाउले चाहिँ के के गर्छन् होइन। सो मुभीमा एकदमै धेरै ट्विस्टहरू छ, एकदमै फन्नी अनि ट्विस्टहरू एकदमै धेरै छ क्या मुभीमा। सो बोरिङ भन्ने चाहिँ फिलै हुँदैन मुभीमा होइन। सो एकदमै हँसाउँछ मुभीले। सो विक्की कौशल र त्यो नयाँ एक्टर एमीले चाहिँ तृप्ति डिम्रीको मन जित्नलाई चाहिँ के के काण्ड गर्छन् होइन। सो त्यो चाहिँ हेर्नको लागि चाहिँ हजुरहरूले मुभी हेर्न जानुपर्ने हुन्छ। अनि लास्टमा तृप्ति डिम्री र तृप्ति डिम्रीको त्यो बच्चाहरू चाहिँ कसको हुन्छ त्यो हेर्नको लागि पनि हजुरहरूले मुभी हेर्न जानुपर्ने हुन्छ है। सो मुभीमा एकदमै धेरै फन्नी सिन्सहरू पनि छ है। सो हजुरहरूलाई चाहिँ बोरिङ चाहिँ फिल हुँदैन है। फुल्ली पैसा वसुल चाहिँ मुभी लाग्यो मलाई चाहिँ। सो मुभीको डाइलग डेलिभरी पनि एकदमै बब्बाल छ है। सो त्यो विक्की कौशलको क्यारेक्टरले अनि एमीको त्यो क्यारेक्टर जति बेला आउँछ सिनमा होइन, एकदम धेरै काण्ड गर्छन्, एकदमै धेरै हँसाउँछ मुभीको डाइलग डेलिभरीले पनि। मुभीको सिनेमेटोग्राफी पनि एकदमै बब्बाल छ। मुभीको क्वालिटी हेर्ने हो भने पनि मलाई मजा आयो सिरियसली नै। सो मुभीमा गीतहरू पनि छ, हुसन तेरा तोबा तोबा हजुरहरूले इन्स्टाग्राम होइन सोसियल मिडियामा देखिसक्नुभयो होला, एकदमै राम्रो राम्रो म्युजिकहरू छ। सो करण जोहरको प्रोडक्सनमा बनेको, धर्मा प्रोडक्सनमा बनेको मुभी छ। सो त्यही करण जोहरकै मुभिजहरूको गीतहरू पनि छ है। सो ब्याकग्राउन्ड म्युजिकहरू पनि एकदमै राम्रो तरिकाले राखिएको छ। म चाहिँ एकदमै फुल्ली इन्जोय गरेँ है। सो पर्फर्मेन्सको कुरा गर्ने भने चाहिँ एभ्री क्यारेक्टरले चाहिँ राम्रो पर्फर्म गर्नुभएको छ। विक्की कौशलले बब्बाल पर्फर्म गर्नुभएको छ, तृप्ति डिम्रीको पनि राम्रै पर्फर्मेन्स छ। सो नयाँ एक्टर एमी विर्कको पनि राम्रो पर्फर्म छ, अरू अरू क्यारेक्टरहरूले पनि राम्रो पर्फर्म गर्नुभएको छ। एकदमै कमेडी जेनरमा बनेको मुभी, नयाँ कन्सेप्टमा बनेको मुभी, बलिउड मुभी है, राम्रो लाग्यो मलाई चाहिँ। सो हजुरहरू गएर चाहिँ हेर्न सक्नुहुन्छ। सो यस्तो टाइपको मुभी चाहिँ कम नै देख्न पाइन्छ। सो एक्सन मुभीहरू मन पर्नेको लागि चाहिँ यो मुभी मन नपर्न सक्ला होइन। सो एक्सन केही पनि छैन, त्यही हँसाउने मात्रै छ। सो एकदमै धेरै हँसाउँछ, के के काण्डहरू गर्छन् होइन तृप्ति डिम्रीको मन जित्नको लागि। सो दुवैजना बाउले चाहिँ आफ्नो छोरा अनि पछि तृप्ति डिम्रीलाई पाउनको लागि चाहिँ धेरै काण्डहरू गरेको देख्न सकिन्छ होइन। सो के के गर्छन् होइन, ट्विस्ट नै ट्विस्ट छ कि हजुरहरू गएर हेरेर इन्जोय गर्न सक्नुहुन्छ है त। सो एट लास्ट मेरो पर्सनल ओपिनियन दिनु पऱ्यो चाहिँ I really enjoy this movie है। म एकदमै धेरै इन्जोय गरेँ, एकदमै धेरै हँसायो, मुभी हेर्न चाहिँ मजा आयो, फुल्ली पैसा वसुल भयो है। सो हजुरहरू पनि गएर हेर्न सक्नुहुन्छ, फ्यामिली फ्रेन्डली मुभी छ। Yes, I really enjoy the movie. यो मुभीलाई चाहिँ मैले 5मा चाहिँ 3.5 स्टार दिन चाहन्छु सिरियसली नै। सो च्यानलमा जो जो नयाँ हुन्छ लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी अर्को भिडियोमा स्योर भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।